मनिषा पाँच दाजुभाइकी एउटी मात्र बहिनी थिए। सानैदेखि उसलाई सबैले निकै माया गर्थे। बुबा आमा बितेपछि उसलाई दाजुहरूकै सहारामा हुर्काइयो। समय बित्दै गयो, दाजुभाइहरू ठूला भए, विवाह गरे, आ आफ्ना परिवारमा रमाउन थाले। मनिषा भने अझै अविवाहित थिए। बुबा आमाको घरमै बस्दै आइरहेकी थिए। दाजुभाइहरू विदेश गएर कमाउने भए। उनीहरूका श्रीमतीहरू घरमै बसेर आफ्नो जीवन बिताउँदै थिए। घरमा सबैभन्दा सानैकी कान्छी भाउजू सपना भने मनिषालाई मन पराउँथिन्। उनी सधैँ भन्थिन्, यो घर तिम्रो पनि हो मनिषा, कहिल्यै डर मान्नु पर्दैन। समय बित्दै जाँदा अन्य भाउजूहरूलाई मनिषा बोझसरह लाग्न थाल्यो। मनिषा अविवाहित भएकीले उनीहरूलाई असहज महसुस हुन्थ्यो। सबै भाउजूले मिलेर एक दिन योजना बनाएर भने, अब त तिम्रो विवाह भइसक्नु पर्थ्यो। हाम्रा श्रीमान बाहिर छन्, तिमीले पनि आफ्नै बाटो समात। मनिषा अकमक्क परिन्। यो त मेरो पनि घर हो नि भाउजू, उसले रोएर भनिन्। ठुली भाउजू चर्को स्वरमा भने, हाम्रो श्रीमानहरू बाहिर छन्, हामीलाई घरको सम्पत्ति चाहिन्छ। तँ त फाइदा लिँदैछेस्। सपना भाउजूले बचाउने प्रयास गरिन्, तर अरू भाउजूहरू मिलेर मनिषालाई घर निकाला गरे। घरबाट निकालिएपछि मनिषा एक्लै भौतारिइन्। उसले काम खोज्न थाली। कतै सेवा गर्ने ठाउँ पाइएन। अन्तत एक होटलमा सफाईको काम पाइन्। दिनरात काम गरेर गुजारा चलाइरहेकी थिए। तर होटल मालिक नराम्रो नियत राख्ने मान्छे रहेछ। एक रात उसले मनिषालाई जबरजस्ती गर्न खोज्यो। मनिषा बल गरेर भाग्न सफल भई। मनिषा भौतारिँदै जाँदा एकजना वृद्ध महिलाले सहयोग गरिन्। नानी, तिमी किन यस्तो अवस्थामा छौ? सबै कुरा सुनेर ती महिलाले मनिषालाई आफ्नो घरमा राखिन्। केही समयपछि मनिषाले अर्को राम्रो जागिर पाइन्। उसको जीवन बिस्तारै सुध्रिँदै गयो। यसबीच विदेशमा रहेका पाँचै दाजुभाइहरू घर फर्के। उनीहरूले घरको अवस्था देखेर झस्किए। कान्छी भाउजूले सबै कुरा बताइन्, कसरी मनिषालाई निकालियो, कसरी उसले दुःख पाएर जीवन चलाइन्। दाजुभाइहरू क्रोधित भए। हाम्रो एक्ली बहिनीलाई निकाल्ने तिमीहरू को हो? जेठाजुले कड्केर भने। दाजुभाइहरूले मनिषालाई खोज्दै हिँडे। अन्तत एक दिन मनिषा भेटिन्। उसले आँखाभरि आँसु पारेर भनिन्, म तिमीहरूको बहिनी हुँ, तर मलाई तिमीहरूकै श्रीमतीहरूले निकाले। दाजुभाइहरू निकै दुखी भए। उनीहरूले कठोर निर्णय गरे, हाम्रो बहिनीलाई निकाल्ने ती भाउजूहरूलाई हामी राख्दैनौँ। ठुली भाउजू र अन्य तीन भाउजूलाई घरबाट निकाली कान्छी भाउजू सपनालाई मात्रै घरमा राखियो। उनीहरू पछुताउँदै बाहिरिए। मनिषाले फेरि आफ्नो जन्मघर पाइन्। दाजुभाइहरूले उसलाई खुसीसाथ राखे। सपनाले खुसी हुँदै भनिन्, अब तिमी कहिले एक्लो महसुस नगर्नु मनिषा। त्यसपछि मनिषा आफ्ना दाजुभाइहरूसँग खुसीपूर्वक बस्न थाली।